शेरबहादुर देउवा नेपाल आयो भने सरकारले के गर्छ?
सरकार छ, सरकारको दम छ भने हतकडीसहित हिरासतमा पुर्याउँछ।
हतकडी लगाउनुपर्छ। कहाँ लगाउने हतकडी हो?
एयरपोर्टमै उहीँबाट लगाएर ल्याए पनि हुन्छ, किनभने उनको कोठामा डढेको पैसाको स्रोत के हो, नक्कली भुटानी शरणार्थी प्रकरण के हो, फरेन्सिक ल्याबबाट प्रुफ भइसक्यो त्यो सक्कली पैसा डढेको भनेर, त्यत्रो अरबौँ खरबौँ 3 कोठा पैसा आयो कहाँबाट? त्यसकारण ऊ भनेका काला बजारिया भ्रष्टाचारी रहेछन्। भ्रष्टाचारीहरूलाई एयरपोर्टबाट हतकडी लाए पो अरू पनि डराउँछन् र अरूको पनि खोज्न सजिलो हुन्छ। कम्बोडियामा पैसा थुपारिएको छ, दुबईमा पैसा थुपारिएको छ, प्रमाण दुर्गा प्रसाईसँग छ। त्यो अर्थमन्त्री भनेको त त्यो उसलाई चाहिँ नेपाली जनताको पिर मार्का के गर्नुपर्ने कसो गर्नुपर्ने उसलाई मतलबै छैन। उसले झ्याप झ्यापी कर बढाइदियो। पार्टीलाई अध्यक्षलाई यो अर्थमन्त्री मलाई मिलेन, यसले एकपछि अर्को गर्दै मेरो र सरकारकै बदनाम गरायो, यसलाई हटाइदिनुहोस् भन्या छ। तर साँच्चीकै प्रधानमन्त्रीले चाहने हो भने तपाईँलाई हटाइयो भनेर त्यही क्याबिनेटबाट एउटा पत्र पठाइदिए पनि हुन्छ।
मैले
काङ्ग्रेसको इसारामा काम गरेर बालेन सरकारलाई बदनाम पार्दैनौ भनेर काङ्ग्रेसले निहोरा गरेको हुनाले दनादन कर बढाइदिएर जनताप्रति आक्रोश उब्जाउन चाहिँ खोजे। तपाईँ पार्टी चलाउनुहोस्, उहाँलाई सरकार चलाउन दिनुहोस्, कुन कुन क्याबिनेटमा कुन कुन मिनिस्टर उहाँसँग मिल्छ त्यसलाई राख्ने, नमिल्ने लोसा काम नगर्ने ठग जस्ता छन् भने तिनीहरूलाई घोक्र्याएर निकालिदिने अधिकार प्रधानमन्त्रीसँग छ। जिन्जी मुभमेन्ट नेपालबाट हामीले सिक्यौँ भनेर हिजो जन्तर मन्तरमा
नेपालकै हालत बनाइदिन्छु भने हो
नेपालकै हालत बनाइदिन्छु भनेर जन्तर मन्तरमा 1 करोड मान्छे थिए हिजो।
1 करोड।
1 करोड देशै भारत पुरै उल्टिसक्यो। अब त मोदीजीको उपाय छैन। हिजो मोदीजी भाग्नु भएको हो, एउटा गाडीमा चढेर अब घेरामा परे भनेर भाग्नु भएको हो। नेपालमा असत चिताउनु भयो कि त्यही गति हुन्छ। नेपालमा जिन्जी आन्दोलन उठ्यो भने भारतमा पनि उठ्छ। भारतको झन् खतरनाक पाराले उठ्दैछ। सांसद भएको मान्छेले अर्काका मुलुकमा गएर आफ्नो मुलुकको मान मर्दन गर्ने हो। हाम्रा सांसदहरूलाई गजडी हो भनिदियो, नेपाली जनतालाई गजडी हो भनिदियो। त्यो भने बापत त्यसलाई कानुनी कारबाही हुनुपर्छ। यो मान्छेलाई जुम्ली जनताले यसलाई मुन्ट्याउनु पर्छ।
डाक्टर साहब, हिजो त तपाईँ समर्थन गर्नुहुन्थ्यो त ज्ञान शाहीलाई, आज के भयो?
होइन, गजडी भनेको थिएन नि त सांसदहरूलाई। राष्ट्रियताकै कुरो उठाउँथ्यो, राज संस्थाकै कुरो उठाउँथ्यो, वैदिक सनातन हिन्दू राष्ट्रकै कुरो उठाउँथ्यो, राम्रै कुरो उठायो, राम्रै मान्छे होला भनेर हामीले समर्थन गरेको। तर पछि कुरो बुझ्दै जाँदा, पृष्ठभूमि हेर्दै जाँदा, बिहे गर्न च्याम्पियन एउटी महिलाले भन्दै थिइन्, दुईटा खुट्टा टेकेर हिँड्ने त आइमी देख्नै हुँदैन अरे त्यसले।
कसले?
त्यही ज्ञानेन्द्र शाहीले एउटी महिलाको भोइस मैले रेकर्ड गरेर राखेको छु, उनले चिन्दिरहेछिन् एकै ठाउँकी मान्छे भएर। भिडियो पनि छ, एउटी आइमीलाई कराप्पा पारेर त्यो गर्न खोज्दै थियो, केटी मान्छे चाहिँ उम्केकी छन् त्यहाँ, त्यो भिडियो पनि छ। भनेपछि त कस्तो चाहिँ मान्छेलाई छानिएछ? सम्पूर्ण नेपालीलाई गजडी भनिदिने, देशको प्रधानमन्त्रीलाई गजडी भनिदिने, तिम्रा अगाडि गाँजा खाएको छ, तिमीसँग प्रमाण छ। त्यसकारण प्रधानमन्त्रीले यो कुरो सिरियसली लिनुपर्छ। विदेशमा गएर गजडी भनिराखेको छ, यिनलाई हतकडी लाग्नुपर्छ र यिनको सबै कर्तुतहरू खोल्नुपर्छ। मैले सुन्दैछु धेरै नै यो भेट्टाएका छन् अरे। काङ्ग्रेस एमाले चाहिँ यो बोलिदिए हुन्थ्यो भनेर मलजल चाहिँ उनीहरूले गर्दैछन्। धर्म मान, वैदिक सनातन मान, बुद्ध धर्म मान, हाम्रा प्रकृति पूजक मान न, जे माने पनि हुन्छ। तिमीले त यी धर्म त मान्दैनौ, तिमीले त आयातित धर्म मान्छौ, यो खाएर कतिमा बिकेका हौ भन्ने कुरो राम्रै बुझिया छ। बाइबल बाँड्दै हिँड्छौ तिमी भनेपछि तिमीलाई जनकपुरमा कसरी जानकी मन्दिरको दर्शन पाउँछौ र? तिमीले पाउँदैनौ।
आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर साथै राजनीति विशेषज्ञ डाक्टर रामप्रसाद उप्रेती सर। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
महत्त्वपूर्ण तीन चारवटा विषयमा आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम हामी कुरा गरौँ शेरबहादुर देउवाको। नेपाल सरकारले सर्वाधिक खोजी गरिरहेको, पक्राउ पुर्जी पनि जारी गरेको, उनका छोरा विरुद्ध पनि पक्राउ पुर्जी जारी उनकै भित्तामै गरेको र हिजोको दिनमा उनको घरकै भित्तामा चाहिँ 7 दिनभित्र उपस्थिति हुनु भनेर स्वयं आरजु देउवा र शेरबहादुर देउवालाई पनि पत्र काटेको, ती नोटिस टाँसेको।
हजुर, नोटिस टाँसेको।
ती शेरबहादुर देउवा नेपाल फर्किने कुरा छ, पर सरकारले प्रतिशोध नसाधोस्, म देश फर्किँदैछु भन्ने समाचारहरू आयो। कसरी लिनुभएको छ यसलाई?
शेरबहादुर देउपा उहाँकी श्रीमती र छोरालाई अहिलेको सरकारले कुनै पनि किसिमको राजनैतिक प्रतिशोध साध्दैन। तर उहाँहरूका घरमा 3-3 कोठा पैसाहरू जलेका छन्, फरेन्सिक ल्याबबाट प्रमाणित भइसकेको छ। उसको छोरोलाई रेड कर्नर नोटिस जारी भइसकेको छ। भनेपछि उताबाट आउँदाखेरि राजनीतिक प्रतिशोध नसाध्नु, मलाई नपक्डिनु भन्ने उहाँको इरादा हो भने अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने एयरपोर्टमा आउने बित्तिकै हतकडी लाएर मिल्छ भने उहीँबाट हतकडी लाउनु, मिल्दैन भने यहाँ आएर हतकडी लाएर उहाँलाई हिरासतमा लगेर इन्भेस्टिगेसन हुनुपर्छ। किनभने शेरबहादुर देउपा चाहिँ को हो? उसको घरमा पैसा डढ्ने, ऊ चाहिँ अहिले रेड कर्नर पहिला नै इन्टरपोल लगाएर एरेस्ट गर्न खोजेको थियो नेपाल सरकारले।
इन्टरपोलले नमानेको पर्याप्त तपाईँको आधार नभएर
होइन, एउटा डकुमेन्ट्स पुगेको छैन अहिले चाहिँ भनेर इन्टरपोलले नमानेको, इन्टरपोल नलागेको मात्रै हो। तर पछि गएर रेड कर्नर नोटिस जारी गरेर पनि झिकाउने भन्ने कुरा उठेको थियो र अहिले पनि तलमाथि भयो भने सरकारले कुनै पनि बेला गर्न सक्छ। एयरपोर्टमा आएर सरासर घर जाने व्यवस्था हुने उस्तै हुने हो भने अरू भ्रष्टाचारीहरू, अरू देश चुस्ने देशद्रोहीहरूको मनोबल बढ्ने भएको हुनाले अहिलेको सरकारले हतकडी लगाएर हिरासतमा लगेको हामी हेर्न चाहन्छौँ। हिरासतमा बसेर उनले मुद्दा लड्नुपर्छ।
भनेपछि एयरपोर्टबाटै समात्नु पर्यो शेरबहादुर देउवालाई
समातेर मात्रै हुँदैन, हतकडी सहित। ऊ त देशद्रोही हो। यो त यो महाकालीदेखिका कुराहरू जोड्दै ल्याउँ। उनको घरमा 6वटा बाख्रा छन्, अरू केही पनि सम्पत्ति थिएन पहिलेका।
पहिलेका।
अनामनगरमा बस्दा
ए शेरबहादुर देउवाको घरमा पहिले 6वटा बाख्रा थिए, अरू केही थिएनन्।
सम्पत्ति केही पनि थिएन। अलिक पछि काठमाडौँमा आउँदा अनामनगरमा बस्दाखेरि भरत जङ्गमको ड्राइभरसँग कोठामा सेयर गरेर बसेका मान्छे अहिले अरबपति र खरबपति भए कसरी? तिनका घरमा 3 कोठाभरि डलर, युरो र भारु नेहरू डढेका डढे, 3 दिन लाग्यो डढ्नलाई। त्यो पैसा आयो कहाँबाट? यसको खोजी नीति हुनु पर्यो।
अनि 5-5 पटक प्रधानमन्त्री भएको उपलब्धि त त्यो 3-3 कोठाको पैसा रहेछ।
हो, 5चोटि प्रधानमन्त्री भएको उपलब्धि, श्रीमतीलाई परराष्ट्र मन्त्री भएको उपलब्धि, छोरालाई चाहिँ सेनिटरी प्याड र बिजनेसमा हालेर छोरालाई सम्म पनि तस्कर बनाए भनेपछि द्रव्य पिचासहरूलाई हतकडी लाग्नुपर्छ। सुरुवात देउपाबाट होस्।
सिङ्गो परिवारै मिलेर ब्रह्मलुट गरेर छन् देशमा।
सिङ्गो परिवार मात्रै होइन, त्यहाँदेखि अरू पनि कुरा आउँछन्, उहाँहरूका नाता गोताका कुरा आउँछन्। अहिले म नाता गोतापट्टि जान्न, किनभने आर्जु म्याडमले कसका नाममा लुकाएकी छन् भन्ने कुरा अहिलेको सरकारलाई थाहा छ।
ए जुन उनी आउन खोज्दैछन् सरकारले पक्राउ गर्छ भनेर थाहा पाएरै हो त उनले प्रतिशोध नसाधियोस् भनेको।
हतकडी लगाइहाल्ला कि भनेर प्रतिशोध नसाध्नु भनेको हो। त्यो प्रतिशोध भन्दैन, कुनै पनि किसिमको राजनैतिक प्रतिशोध सरकारले साध्दैन। तर तपाईँ भ्रष्टाचारी गर्नुहुन्छ, तपाईँ माफिया हो, तस्कर हो, बिचौलियासँग सङ्गठन छ, कालाबजारिया हो भने तपाईँलाई हतकडी त लाग्छ, त्यो राजनीतिक प्रतिशोध होइन।
होइन म आउँछु त भने, तर म परिवारसहित आउँछु, जस्तै आर्जु देउवालाई पनि लिएर आउँछु, जयवीर देउवालाई पनि लिएर आउँछु चाहिँ यो चाहिँ पोख्ता समाचार छैन।
होइन, यस्तो छ, उनलाई त्यो मुलुकबाट मुन्ट्याएको हो, तिमी यहाँ नबस, तिमी जस्ता तस्कर बस्यौ भने हाम्रो मुलुक गनाउँछ, हाम्रो मुलुकहरू चाहिँ तस्करहरू करप्टेडहरूलाई जोगाउने हुने भएको हुनाले हाम्रो बदनाम हुन्छ, तिमी आफ्नै मुलुकमा जाऊ भनेर खेदेका हुनाले
ए शेरबहादुर देउवालाई खेदेको हुन् त्यसो भए।
खेदेको हो नि। त्यस्ता तस्करहरूलाई बस्न दिँदैन।
ओके, अनि देउवा एक्लै आउने र आर्जु नआउने, अनिखेरि तपाईँको जयवीर देउवा पनि नआउने भयो भने चाहिँ के हुन्छ त? किनकि पक्राउ पुर्जी त उनीहरूलाई छ।
होइन, उनीहरू अब एकजना आएर थुनिएपछि त अरू पनि आइहाल्छन् नि।
ए लहरो तान्दा
नभएदेखि रेड कर्नर, त्यो रेड कर्नर नोटिस जारी गरेर पनि ल्याइहालिन्छ, ठुलो कुरो छैन त्यो।
परिवार
सरकारले चाह्यो भने चुड्कीका भरमा ल्याउँछ।
सिङ्गो परिवारसहित आयो भने
सिङ्गो परिवारसहित आयो भने बेग्ला बेग्लै कोठामा राख्ने कि एउटै कोठामा राख्ने, तपाईँहरूको खुसी। जाकिनु चाहिँ पर्यो।
एयरपोर्टबाटै
एयरपोर्टबाट सिधा हिरासत,
सिङ्गो परिवारलाई एयरपोर्टमै हथकडी लाउनु पर्यो।
हतकडी झराप्पै झराप्पै प्रमाण जुटेको छ। प्रमाण जुटेकै हुनाले छोरा चाहिँलाई रेड कर्नर नोटिस जारी भएको होइन, त्यसकारण आउन लागे आउनु उनीहरू।
कस्तो पिताजी होला नि, आफ्नै छोरालाई पनि भर्खर 30-32 वर्षको छोरालाई भ्रष्टाचारी बनाएर सरकारले पक्राउ पुर्जी जारी गराउनु पर्ने भयो
त्यो छोरालाई त्यो छोरालाई ज्ञान गुण शिक्षा नैतिकवान बनाउनु, राम्रो नागरिक बनाउनु, सुन्दर भविष्य बनाइदिनु नि। आफू त बिग्रे बिग्रे द्रव्य पिचास भएर त्यो एउटा बालकको छोरालाई सम्म पनि सके। त्यसकारण तिमीहरूको जिन्दगीलाई धिक्कार छ, धिक्कार भनिदिन्छु।
शेरबहादुर देउवा।
हजुर।
दुनियाँ पनि कहाँ कहाँ छन् है, मान्छेहरूले छोराछोरीलाई सभ्य भलाजमी होइन, समाजले
हजुर, सत्मार्गमा हिँड्न सिकाउनुपर्छ, सत् बाटोमा हिँड्न सिकाउनुपर्छ, भगवानको नाम लिन सिकाउनुपर्छ। ती मान्छे कहिल्यै मन्दिरमा गएर भगवान्लाई ढोगे? म त अहिले जगन्नाथ धामको पावन भूमिमा छु, यहाँ जगन्नाथ मन्दिरमा हृदयमा नारायणलाई राखेको छ। हृदयमा नारायण भइसकेपछि असत्य कुरो बोलिँदैन, गर्नु नहुने काम गरिँदैन।
तर फेरि अभियोजन चाहिँ पुराना जस्तै केपी ओली रमेश लेखकलाई समाते जसै गरी, अब यो के अरे विष्णु पौडेललाई समाते जसै गरी अभियोजन चाहिँ अलिकति फितलो बनाउने र फेरि अन्ततगत उनीहरूलाई छोडे जस्तै शेरबहादुर देउवालाई पनि छोड्ने बाटोमा लाग्यो भने चाहिँ के हुन्छ त?
हो, तपाईँले भनेको, तपाईँले गेस गरेको कुरा हुनसक्छ। अब अभियोजन गर्दाखेरि चाहिँ हल्का पारिदिने, किनभने अहिलेको हाम्रो अदालत काङ्ग्रेस एमाले माओवादीहरूबाट नै प्रभावित भएका न्यायाधीश ज्यूहरू हुनुहुन्छ। उहाँहरूको इसारा अनुसार काम गर्ने भएको हुनाले अहिलेको प्रधानमन्त्री धेरै नै सिरियस हुनुहुन्छ। हामीले अदालतलाई नै शुद्धिकरण गर्नुपर्ने भयो भन्ने खालको अभिव्यक्ति आइसकेको छ।
त्यो गरेरै त तपाईँको प्रधान न्यायाधीश एउटा न्युट्रल मान्छे लिएर आएको छन्, ठिक छ। तर महाधिवक्ता र तपाईँको कानुन मन्त्रीबाट चाहिँ यो खालको अभियोजनमा चाहिँ एकदम कमजोर रूपले प्रस्तुत भयो भन्ने असन्तुष्टि छ अरे नि त प्रधानमन्त्रीको।
होइन, अब बिस्तारै एकैचोटि त्यो पुरानो 35 वर्षदेखिको सेटअपमा चलेको छ ब्युरोक्रेसी न्यायालयहरू, त्यसकारण एकैचोटि ब्रेक गर्न गाह्रो हुन्छ।
हजुर।
तर बिस्तारो बिस्तारै बिस्तारो बिस्तारै उहाँहरूले सुधार गर्दै न्यायालयबाट विशुद्ध न्याय पाइन्छ र अन्य निकायहरूबाट पनि जस्तो जस्तो अपेक्षा गरिएको सोही अनुरूपको काम गर्छन् भन्ने हामीलाई चाहिँ विश्वास छ।
अब यो पछिल्लो अवस्थामा प्रधानमन्त्री र अर्थमन्त्रीको विवादहरू एकदम चरम उत्कर्षमा देखिएको छ। प्रधानमन्त्रीको इच्छा बेगर स्वास्थ्य र शिक्षाको करहरूमा तपाईँको जुन दिनदुखी गरिब जनताहरूलाई, मध्यमवर्गीयहरूलाई मार पर्ने गरी ल्याइएको थियो, त्यसको व्यापक चर्को विरोध भयो, तपाईँ हामी सबैले गऱ्यौँ। प्रधानमन्त्रीले हिजो स्ट्याटस लेखेर ती दुईटा कुरालाई अर्थमन्त्रीसँग समन्वय गरी फिर्ता लिएको छ भन्ने स्ट्याटस लेख्नुभयो।
त्यसकारण हामी सम्माननीय प्रधानमन्त्रीलाई मान्छौँ, thank you prime minister पनि भन्छौँ। त्यो अर्थमन्त्री भनेको त त्यो उसलाई चाहिँ नेपाली जनताको पिर मार्का के गर्नुपर्ने कसो गर्नुपर्ने उसलाई मतलबै छैन। उसले झ्याप झ्यापी कर बढाइदियो, प्रधानमन्त्रीसँग नसोधिकन बढाएको रहेछ त्यसले कर, यता पनि शिक्षामा पनि कर, स्वास्थ्यमा पनि कर, हस्पिटलमा पनि कर, करै कर, बिजुलीमा पनि कर, करै कर।
बिजुलीमा पनि कर, गरिब जतिहरूसँग लेको ल्याइ गर्ने, धनीहरूलाई छुट दिने खालको
ऊ चाहिँ धनीलाई छुट दिने, गरिबलाई चुस्ने खालको चुसा टाइपको रहेछ अहिलेको त्यो गृह अर्थमन्त्री। तर मैले सुन्दैछु प्रधानमन्त्रीले ठाडै फेसबुकमा लेखेर ती करहरू हटाइदिनु भयो अरे। त्यसकारण स्याबास भनेको प्रधानमन्त्रीलाई। अब प्रधानमन्त्रीलाई हाम्रो अनुरोध के छ भने तपाईँलाई नसोधिकन तपाईँको जानकारी बेगर कर बढाएर नेपाली जनताको ढाड
सेक्ने
सेक्ने अर्थमन्त्री छ भने घोक्र्याएर निकालिदिनुहोस्, आजै निकाल्नुहोस्, भोलि नै निकाल्नुहोस्। त्यो मान्छे मुलुकप्रति जवाबदेही छैन, विदेशतिर कता कता काम गरेर आएको अन्ततिरको एजेन्ट हो भनेर पब्लिकले भन्न थालेका छन्।
होइन, यो प्रधानमन्त्रीले मभन्दा बढी बुझेको छ पनि भने अरे त त्यो झोकाझोकमा। अब 24 घन्टा त तपाईँको धुलीखेल रिसोर्टमा बसेर रवि लामिछाने थ्रु आफ्नो पद बचाउने कोसिस गरिरहेका थिए अरे। अब त्यहाँ त स्वयं स्वर्णिम वाग्ले प्रधानमन्त्री बन्नेसम्म पनि छलफल चल्यो अरे।
उहाँलाई छोडिदिए भइहाल्यो नि, स्वर्णिम वाग्लेलाई नै प्रधानमन्त्री छोडिदिनु, अर्को फलानालाई उप प्रधानमन्त्री दिनु, बालेन्द्र शाह चाहिँ अनि आएर झाडु लाएर बस्नु न त, तपाईँहरूले चाहेको त्यही हो भने। तर नेपाली जनता साँच्चै भन्नुहुन्छ भने 100% जनताहरू बालेन शाहको पक्षमा छन्। नेपालका 100% महिलाहरू बालेन शाहको पक्षमा छन्। ल यो कुरो
बालेन पनि त देश र जनताको पक्षमा देखिन्छन्।
देखिन्छन्, उनले देश र जनताको लागि मात्रै काम गर्छन्, उनको व्यक्तिगत केही पनि स्वार्थ छैन। अहिले जुनसुकै महिलालाई तपाईँले गएर सोध्नुहोस्, तपाईँलाई को मनपर्छ भन्दा बालेन शाह भन्छन्।
अब अर्थमन्त्रीले त्यो बिवाइडी काण्डमा पनि गरेको केसमा पनि त
होइन, यी मान्छे अलिकति द्रव्य पिचास छन् कि भन्ने लाग्यो, किनभने त्यो कुरामा पनि प्रधानमन्त्रीलाई फल्स पोजिसनमा पारे। BYD गाडी ल्याइसके, गाडी सीमा पारी नै छन् 600वटा गाडी, यता पत्र कागज पत्र मिलाइवरी सबै कुरोको लेनदेन भइसकेको रहेछ।
अरबौँको त्यहाँ भ्रष्टाचार रहेछ।
अरबौँको कुरा छ, अरबौँको कुरा छ। ती गाडी अहिले आएर सिज भएका छन्, त्यसको क्लियरेन्स भएको छ छैन बुझ्ने कुरा हो। तर
अनि एकपछि अर्को सरकार बदनाम गराउने कार्यमा अगाडि उनी इन्टेन्सनली लागेको भन्ने थाहा पाएर प्रधानमन्त्रीले चाहिँ एनी how अर्थमन्त्रीलाई हटाउनको लागि सभापतिसँग छलफल गरेको र यो उनको अन्तिम बटम लाइनै रहेछ क्या प्रधानमन्त्रीको।
होइन, अब पार्टीबाट आएको हुनाले उहाँले पार्टीलाई अध्यक्षलाई यो अर्थमन्त्री मलाई मिलेन, यसले एकपछि अर्को गर्दै मेरो र सरकारकै बदनाम गरायो, यसलाई हटाइदिनुहोस् भन्या छ। तर साँच्चीकै प्रधानमन्त्रीले चाहने हो भने तपाईँलाई हटाइयो भनेर त्यही क्याबिनेटबाट एउटा पत्र पठाइदिए पनि हुन्छ।
मैले सबै जनताले देख्ने गरी छलफल गरेँ। अब रविले के गर्छन् आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीले अठोट लिइसकेपछि जो त्यो हटाउँछन् हटाउँछन् अरे। जस्तै प्रधानमन्त्री बालेन शाह खेमाको थिए नि त सुदन गुरुङ र त्यो दीपक शाह भन्ने, उनीहरू विरुद्ध प्रश्न उठाइदिए, उनीहरूलाई त हटाए त।
हजुर, त्यही त अहिले
रवि खेमाको चाहिँ रविले किन लिङ्गरिङ गरिरहेको होला, के छ यसमा तपाईँको?
होइन। अब त्यहाँ भित्री कुरो त म बुझ्दिनँ, हेर्नु त्यहाँभित्र के कसो कुरालाई गर्दा स्वर्णिम वाग्लेलाई चाहिँ जोगाउनै पर्ने छ बाध्यता, रविजीको कुरो म बुझ्दिनँ। तर प्रधानमन्त्रीले चाहेको खण्डमा पार्टीलाई रिक्वेस्ट गरेर यो मन्त्री मेरो लागि मेरो क्याबिनेटमा मिलेन हटाइदिनुहोस् भनेर रिक्वेस्ट गर्ने कुरा हो। त्यो रिक्वेस्ट गरेको सुनियो, 24 घन्टासम्म कता कता 4 घन्टा कता कता बसेर कुरो गरेको पनि सुनियो र उसले चाहिँ सिधै जनताको ढाड सेकेको कुरो पनि बुझिएको हुनाले अर्थमन्त्रीलाई हटाएको राम्रो। पार्टी अध्यक्षले फिर्ता बोलाउनु भएन भने प्रधानमन्त्रीले आफ्नो राइट प्रयोग गर्दै उनलाई ठाडै निकाल्न पाउँछन्।
पाउँछन् है, त्यो निकालेको राम्रो, नभए यस्ता पात्रले नभए फेरि बदनाम गराउँछन् सरकारलाई।
निकालेको राम्रो नि त्यस्तो हो। त्यस्तो पात्रले गर्दा समग्र पार्टीलाई नै असर पार्छ, जनतालाई त असर पर्यो पर्यो।
होइन, यो अर्थमन्त्री त्यही अर्थमन्त्री हुन् जसले तपाईँको इन्डियन एमएससँग भेटेर नेपाललाई भुटानी प्रवृत्तिबाट वा सिक्किमकरणमा लानु, तर हामीलाई सदा सर्वदा तपाईँको बस्ने अनुमति दिनु भनेर भनेको भनेर मुकुल ढकालले तपाईँको यो कुरो त बाहिरै लिएर आयो नि,
हजुर, कुर्सीमा बस्न दिनु, यो लिफ्टबाट तल ओर्लिने बेलामा हामीलाई चाहिँ सत्तामा ल्याउनु, तपाईँ हाम्रो मुलुक उतै गाभ्नु भनेका थिए भनेर मुकुल ढकालले भनेकै छ।
भनेकै छन्।
मुकुल ढकालले झुटो बोल्दैनन्,
यो कुरो त रविलाई पनि त थाहा छ नि, उनी पनि त अगाडि थिए।
यो कुरो उहाँलाई पनि थाहा छ। त्यसकारण उनलाई यो मुलुकको त्यति, किनभने एमसिसीका मतियार पनि हुन्,
नेपाली सेना पनि त तपाईँको 10
नेपाली सेना पनि सङ्ख्या हटाऊ, नेपाली सेनै हटाऊ भन्ने खालका मान्छे हुन् हो।
संसदमै बोलेका हुन् नि,
त्यसकारण संसदमै बोलेका हुनाले त्यस अर्थमा देशद्रोही हुन् भन्न सकिन्छ। देशद्रोही मान्छेलाई अर्थको चाबी दिएर कति दिन बस्नुहुन्छ? त्यसकारण यथाशीघ्र हटाइदिनुहोस्।
त्यो चाबी दिएर गल्ती गरेको नि रवि लामिछानेले।
धेरै ठुलो गल्ती गरे, ऊ पनि भ्रममा पर्यो। अब यसो गर्दा अर्थविद जस्तो पनि लाग्यो, प्लानिङ कमिसन चलाएको जस्तो पनि लाग्यो, राम्रै होला जस्तो लाग्यो। उनको छद्म भेष न पार्टी अध्यक्षले बुझे न प्रधानमन्त्रीले बुझे। अब बुझिसके, अब ढिलो नगर्नुहोस्।
प्रधानमन्त्रीले चाँडै बुझे, प्रधानमन्त्रीले बुझेकै कारणले तपाईँको उद्योगीहरूलाई बोलाएर विभिन्न के अरे तपाईँको क्षेत्रका उद्योगहरू तपाईँको जस्तै जुत्ता उद्योगहरूलाई बोलाएर छुट्टै छलफल गरे, त्यो त अर्थमन्त्री आएर गर्नु पर्थ्यो नि त। अनि यता तपाईँको त्यो कपडाहरूको सम्बन्धीको उद्योगहरूलाई छुट्टै छुट्टै बोलाएर अब अर्थमन्त्रीले सरकार बदनाम गराउन लागि आफै कम्मर कसेर अघि बढ्छु भनेर त्यो प्रधानमन्त्रीसँग वार्तामा गएर निक्लेका व्यापारीहरूले तपाईँको प्रधानमन्त्री त महान हुनुहुँदो रहेछ, निकै ठुलो महत्त्व दिएर हामीलाई बोलाउनु भयो भने त
हो, त्यसकारण हो उहाँले प्रधानमन्त्रीलाई सम्म जानकारी नगराइकन करको दायरा हेरफेर गरेको हुनाले, यो कुरो प्रधानमन्त्रीले थाहा पाएको हुनाले अर्थमन्त्रीलाई बाइकट गरेर सिधै व्यापारीहरू, सिधै सम्बन्धित मान्छेहरूलाई बोलाएर अन्तर्क्रिया गरेको छ।
प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले आफ्नो अर्थमन्त्रीको विश्वास नभएर, त्यसकारण तपाईँले हटाइदिइहाल्नुहोस् न, आजै हटाइदिनुहोस्, भोलि नै हटाउनुहोस्, किन ढिलो गर्नुहुन्छ? तपाईँलाई विश्वासै छैन, हामीलाई विश्वास भएन, ऊ कर मात्रै थुपार्ने रहेछ, उसले थुपारेको कर प्रधानमन्त्रीले हटाइदिनु भयो फेसबुकको स्ट्याटसबाट।
फेरि एउटा पनि सामाजिक सञ्जालमा अर्को भाइरल छ, अब संसदबाट पास भएको कुरालाई फेसबुकबाट हटाउन मिल्छ भन्ने खालको नि कुराहरू ल्याइरहेको
अब यो चाहिँ कानुनविदहरूले छलफल गरून्। प्रधानमन्त्रीले त्यसको फेसबुकबाट हटायो भनेपछि उनले चित्त बुझाएका छैनन्, कानुनी रूपबाटै त्यो अर्थमन्त्रीलाई हटाइदिएर भए पनि उसका निर्णयहरू बदर गर्न पाइहाल्छन् नि प्रधानमन्त्रीले। प्रधानमन्त्री भनेको कार्यकारी हो,
कार्यकारी फेरि नेपाली जनताले सबभन्दा बढी रुचाएका प्रधान।
नेपाली जनताले सबैभन्दा बेसी रुचाएको हो। त्यो अर्थमन्त्रीलाई यहाँ कर थप्न लगाएको हो। अहिले कर हामीलाई कर थप्ने कि घटाउने? अहिलेको सरकारले त कर घटाइदेला, जनतालाई राहत देला, सुख सुविधा देला, शान्ति देला।
होइन, सरकारलाई जनता मारा सरकार भन्ने भाष्य सिर्जना गराउनलाई त्यो सोची सम्झी गराएको हो, कसै न कसैबाट तपाईँको हुन्छ नि। अब उनको लिगेसी त पुरानो काङ्ग्रेससँग छ, धेरै कुराहरू छन् नि त।
हजुर हजुर हजुर।
अनि फेरि अब अघि नै भने इन्डियन एम्बेसडरसँग यो लेभलको कुरा गर्ने मान्छेले अहिले पनि त्यो लेभलको साक्षात छैन भन्न सकिँदैन। मान्छेले शङ्का गर्ने ठाउँ त दिएका छन् नि त्यसले।
तर नि के हुँदो रहेछ भने नि, असत गरेपछि पाप गरेपछि टिक्दो रहन्छ। अब यतापट्टि साँठगाँठ गरेर अथवा काङ्ग्रेसको इसारामा काम गरेर बालेन सरकारलाई बदनाम पार्दैनौ भनेर काङ्ग्रेसले निहोरा गरेको हुनाले दनादन कर बढाइदिएर जनताप्रति आक्रोश उब्जाउन चाहिँ खोजे। तर यो कुरो बालेन शाहले राम्रो बुझ्नुभएको छ, प्रधानमन्त्रीले,
रविले बुझ्नुपर्छ पर्दैन यो कुरो?
रविले पनि बुझ्नुपर्छ। बुझेर पनि कानमा तेल हाल्नु भएको हो, कानमा तेल लाउनु भएको भए यो जुनीमा तपाईँ उठ्न सक्नुहुन्न। फेरि नेपाली जनता बाठा भइसकेका छन्, खबरदार, सबै थाहा पाउँछन्।
सबै थाहा पाउँछन् पल पलको कुराहरू के डिजाइन गर्ने। तपाईँले त 5 वर्षको लागि बालेनलाई प्रधानमन्त्री बनाइसकेको मान्छे हो, त्यसो भए स्वतन्त्र रूपले चल्न दिनुहोस्,
5 वर्ष बनाइसकेको हो, स्वतन्त्र रूपले चल्न दिनुहोस्। तपाईँ पार्टी चलाउनुहोस्, उहाँलाई सरकार चलाउन दिनुहोस्। कुन कुन क्याबिनेटमा कुन कुन मिनिस्टर उहाँसँग मिल्छ त्यसलाई राख्ने, नमिल्ने लोसा काम नगर्ने ठग जस्ता छन् भने तिनीहरूलाई घोक्र्याएर निकालिदिने अधिकार प्रधानमन्त्रीसँग छ। त्यो अधिकार दिनु न तपाईँले, सकेको त कुरो।
अनावश्यक चलखेलको पछि नलाग्नुहोस्, किनभने हर कुरा नेपाली जनताले नजिकबाट निहालेका छन्,
अनावश्यक चलखेलको पछाडि हो। अहिलेका जनता बाठा छन्।
बाटा छन्। प्रधानमन्त्री बालेन शाह विरुद्ध इन्डियन न्युजले एकपछि अर्को श्रृङ्खलाबद्ध समाचारहरू बनाइरहेका थिए।
हजुर हजुर हजुर
अब त्यो न्युजहरूले केसम्म भनेको थियो, नेपालमा नयाँ नयाँ जेन्जी अनुहारहरू आन्दोलन गर्दैछन्, अब बालेन सरकारको आयु त्यति लामो छैन भनेर हप्ता दिनदेखि न्युजहरू बनाइरहेका थिए।
हजुर हजुर हजुर
तर यहाँ त पासा त उल्टो पो फर्क्यो त। फेरि त्यो न्युज बनाउने मिडियाकर्मीहरूले, इन्डियन मिडियाकर्मीहरूले, जसलाई गोदी मिडिया भन्न थालेछ मान्छेले, उनीहरूले त्यो भारतमा मोदी सरकारै ढल्ने गरी हुने आन्दोलन चाहिँ चालै पाएनछ।
हजुर हजुर हो। यता हेर्नु, उनीहरूले यहाँ जिन्जी आन्दोलन यस्तो छ उस्तो छ, बालेन सरकार गिर्छ भनेर गोदी मिडियाले हरेक किसिमका भ्रम सिर्जना गर्न खोजे।
बालेन विरुद्ध किन भ्रम सिर्जना गरेको त्यो मिडियाले?
होइन, उनीहरूको काम भनेकै भ्रम सिर्जना गर्ने मात्रै हो। गोदी मिडिया त्यसकारण भनेको हो नि त।
अनि प्रधानमन्त्री पनि त इन्डियासँग झुकेनन् होइन,
प्रधानमन्त्री इन्डियासँग झुकेनन्, इन्डियाको भिजिटै गरेनन्।
गरेनन्। त्यसपछि उनीहरू रिसाएर यो गर्न थाले।
प्रधानमन्त्रीले के भनेको छ भने लिपुलेक लिम्पियाधुरा र कालापानी फिर्ता देऊ अनि भिजिट हुन्छ भनेको छ, राष्ट्रिय अडान लिएको छ। त्यसकारण गोदी मिडिया लागेको लागै लागेको लागै थियो, तर ज्यादा गरेपछि त्यो उल्टो आफैलाई लाग्छ। अहिले इन्डियामा गएर हेर्नुभयो भने जिन्जी मुभमेन्ट नेपालबाट हामीले सिक्यौँ भनेर हिजो जन्तर मन्तरमा
नेपालकै हालत बनाइदिन्छु भन्यो
नेपालकै हालत बनाइदिन्छु भनेर जन्तर मन्तरमा 1 करोड मान्छे थिए हिजो।
1 करोड।
1 करोड देशै भारत पुरै उल्टिसक्यो। अब त मोदीजीको उपाय छैन। हिजो मोदीजी भाग्नु भएको हो, एउटा गाडीमा चढेर अब घेरामा परे भनेर भाग्नु भएको हो। नेपालमा असत चिताउनु भयो कि त्यही गति हुन्छ। नेपालमा जिन्जी आन्दोलन उठ्यो भने भारतमा पनि उठ्छ। भारतको झन् खतरनाक पाराले उठ्दैछ।
बालेनले स्ट्याटसमा बोलेकै छैन नि, स्ट्याटस लेखेर बोलेर अब जसरी इन्डियन हिजोका गभर्मेन्टले नेपाल विरुद्ध तपाईँको गरेको गतिविधि देखिन्छ, नेपाली नेता प्रयोग गरेर नेपाललाई तपाईँको माथि आउनै नदिने खालको त देखिन्छ नि त सतहमै।
हजुर
जस्तै माओवादीलाई तपाईँको मलजल गर्ने काम उनीहरूले गरे, अब ओली काङ्ग्रेस सबै उतै एमाले काङ्ग्रेसको जन्मै उता भयो होइन।
हो, प्रचण्डलाई राखेर जनयुद्ध गराए, जन्मै उता भयो। यहाँ 46 सालको आन्दोलन, अरू आन्दोलनहरू उतै बसेर उतैको
अब उनीहरूले चाहेको नेपाली नेताहरू यति धेरै भ्रष्ट त हुन्थेनन् नि, त्यसमा उनीहरूको हात थियो।
हुने थिएन। हजुर,
अब अहिले बालेन साहबमा पनि त्यही खालको खोजे, बालेन त निक्ले नेसनलिस्ट, राजा महेन्द्र जस्तो नेसनलिस्ट निक्ले, बिकेनन् झुकेनन्
बिकेन हो, भिजिट पनि गरेनन्, केही पनि गरेनन्, वास्तै गरेनन्।
गरेनन्। अब बालेनलाई पनि त्यही गर्नलाई त्यो गोदी मिडिया, मोदी मिडिया भनौँ न, वा भारतीय मिडिया जुन प्रयोग भएका थिए
हजुर,
त्यसको असर हो।
ठ्याक्कै ठ्याक्कै उल्टो खेल भइदियो। अब मलाई लाग्छ फेरि मोदीजी कुर्सीमा बस्नु होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने उनीहरूले के भनेका छन् भने
तर नेपालका नेता जति नेताहरूले नेपाल बर्बाद बनाए जस्तो त मोदीले त गरेको छैन।
होइन, उनले त्यस्तो साह्रो होइन, उनले त्यस्तो साह्रो राष्ट्रघातै हुने काम चाहिँ गरेनन्।
इन्डियामा नरेन्द्र मोदीले त राम्रै गरेको देखिन्छ।
तर ऊ चाहिँ एउटा वैदिक सनातन हिन्दूवादी हिन्दू प्रेमी हुन् भने नेपाल एउटा वैदिक सनातन हिन्दू राष्ट्र भएको यसको जग्गा लिपुलेक लिम्पिधुरा र कालापानी त्यो उनीहरूले खाइदिए बापत सम्पूर्ण हिन्दूहरूको, सम्पूर्ण नेपालीहरूको आँखामा आँसु बगेको छ। किन फिर्ता गएर आएनौ? त्यसको श्राप लाग्यो तिमीलाई। तिमीलाई त अब जिन्जीले घेरेर जन्तर मन्तरमै हिजो देखियो, तिम्रो संसद भवनमै देखियो, तिमी भाग्दै गरेको पनि देखियो। फेरि कुर्सीमा आउन सक्छौ सक्दैनौ, जगन्नाथ धाममा छु, म केही भन्न सक्दिनँ। तर भारत अब टुक्रा टुक्रा हुने सम्भावना देखियो,
अनि नेपाललाई यसै गरी हेपा प्रवृत्ति भइरह्यो भने म त क्या नै कर्ताको अवस्थामा त देश त पुग्छ नि त, नेपाल पुग्छ।
देश पुग्छ। नेपाल टुक्र्याउन खोज्यौ भने तिमी 10 टुक्रा हुन्छौ, 100% जगन्नाथ धामबाट बोलेको ल। त्यसकारण नेपाललाई दुःख नदिनु, नेपाललाई ब्लकेट नगर्नु, नेपालका मिचिएका सीमाहरू फिर्ता दिनु, अनि मात्रै तिमीलाई कल्याण हुन्छ।
नेपाल सरकार विरुद्ध पनि षड्यन्त्र नगर्नु
नेपाल विरुद्ध कुनै पनि किसिमको षड्यन्त्र नगर्नु, नेपाली जनतालाई हाम्रो राजनीति हामीलाई नै गर्न देऊ, हस्तक्षेप नगर
त्यो भन्न चाहनुहुन्छ।
भन्न चाहन्छु।
के होला त भारतीय जुन आन्दोलन यो चरम उत्कर्षमा पुग्यो, मोदी नै भाग्नु पर्यो भन्नुभयो यहाँले
गाडीमा भागेको देखेको मैले सिधै, त्यो उताबाट आउन लागे, अब ल घेरा पर्ने भयो भागिहालौँ भनेर सेतो गाडीमा स्वाट्ट निक्लेर भागेको देखेँ मैले।
भिडियोमा, सेनाले सुरक्षा दिएको छ।
अब सुरक्षा त थियो होला, तर लाखौँ करोडौँ मान्छे आएपछि के लाग्दो रहेछ?
यस्तो गर्मीमा पनि इन्डियामा यस्तो चरम आन्दोलन गर्नुपर्ने अवस्था थियो भने इन्डियाको
होइन होइन, नेपालको जिन्जी आन्दोलन सर्लक्कै सरो उता। नेपालका युवाहरूले सरकार परिवर्तन गर्न सके, भ्रष्टहरूलाई निकालेर युवा मन्त्री बनाउन, प्रधानमन्त्री बनाउन सके भने हामी चाहिँ के पानी मरुवा हो, हामी पनि गर्छौँ भनेर इन्डियाका सबै युवाहरू जागेको अवस्था हो अहिले।
उनीहरूले
उनीहरूले भने हामीलाई हिन्दू, मुस्लिम, बौद्ध, जैन, क्रिस्चियन केही पनि चाहिएको छैन, हामीलाई जातपात पनि चाहिएको छैन, हामीलाई स्वतन्त्रता चाहिएको हो, युवाहरूलाई शक्ति चाहिएको हो भनेर निष्फिक्री युनाइटेड भएर करिब करिब 1-1.5 करोड मान्छे नि निक्लिसके।
कतै न कतै नेपाल सरकार अहिले बालेन सरकारलाई गरेको असहयोग वा ढाल्ने खोजेको प्रयासको पनि परिणाम हुन सक्छ यो।
हो, बालेन सरकारलाई यताउति गरेर दुःख दिन खोज्दै थिए, पशुपतिनाथले श्राप दिनुभयो, श्राप ठ्याक्कै लागेको, भाग्नुपर्ने स्थिति आयो मोदीजीले।
अब पछिल्लो अवस्थामा ज्ञानेन्द्र शाही जापान गए।
हजुर
जापान गएपछि एकाएक ज्ञानेन्द्र शाही र रासोपा बिच भयङ्कर ठुलो लडाइँ, सिङ्गल ज्ञानेन्द्र शाही भर्सेस रासोपा भयो क्या।
हजुर हजुर
अब रासोपा कार्यकर्ताहरूले ज्ञानेन्द्र शाहीले संसदमा उठाएका केही कुराहरूलाई लिएर उनीमाथि गाली गलोज सतहमै उत्रे।
हजुर
त्योभन्दा अगाडि खुसबु ओली विरुद्ध पनि उत्रेको थिए। खुसबु ओलीले चाहिँ कानुनी उपचार खोजिन्, जसले गाली गरे उनीहरू पक्राउ परे।
हजुर।
तर ज्ञानेन्द्र शाहीले चाहिँ सामाजिक सञ्जाल मार्फत प्रतिवाद गरे। उनले प्रतिवाद यसरी गरे कि प्रधानमन्त्रीलाई गजेडीसम्म भने।
होइन, मलाई होइन, उनले त्यो पनि नेपालमा कोठामा बसेर भन्या होइनन्, जापानमा पुगेर हाम्रा सबै सांसदहरूलाई गजडी भने, सबै युवाहरूलाई गजडी भने। हेर्नु है यहाँ कतिसम्म बेइज्जत गरे हाम्रो। ज्ञानेन्द्र शाहीको बाउको वीरता होइन यो जमिन, ससुरालीबाट ल्याएको दाइजो पनि होइन। नेपालीलाई अपमान गर्ने तिमीलाई अधिकार छैन। सरकार गजडी भनेको छ, गजडी जापानको सार्वजनिक मिडियाबाट आउने बित्तिकै हतकडी लगाएर जागिदिनुहोस् जेलमा त्यो ज्ञानेन्द्र शाही भन्ने, त्यसलाई धेरैले त राउटे भन्दा रहेछन्। त्यसको वैवाहिक कुरा ल्याउने हो भने कति हो कति स्वास्नी त, त्यसका कुरा ल्याउने हो भने प्रमाणसहित छन् यहाँ, बोल्ने कि नबोल्ने भनेर मात्रै हो।
त्यो त प्रधानमन्त्री त उनी विरुद्ध थिएनन्, तर उनको इन्डिकेट चाहिँ गजेडी भनेर प्रधानमन्त्रीलाई नै इन्डिकेट गरेको जस्तो भनेर।
होइन, यसो छ, त्यो अलिक जाँडसाँड खाँदो रहेछ, अलिक जाँड खाए जस्तै देखिएको थियो। जाँडको सुरमा बोलेर भोलिपल्ट माफी चाहिँ मागो अरे, उसलाई त माननीय भन्न पनि म सक्दिनँ। अब जुम्ली जनताहरूले अर्कोतिरबाट उल्टोतिरबाट मुखलो पारिदिन्छन् त्यसलाई। विकास निर्माण के गर्यो जुम्लामा उसले?
होइन, त्यतातिर नजाऊ। जस्तै तपाईँको दुई दुईचोटि मान्य भएका नेपाली जनताले तपाईँ हामीले पनि उनलाई समर्थनै गरेको हो नि, तर यो लेभलको तल्लो लेभलको गाली गलोजमा उत्रिन उनलाई शोभनीय थियो त्यो?
हामीले समर्थनै गरेको थिएन नि। सांसद भएको मान्छेले अर्काका मुलुकमा गएर आफ्नो मुलुकको मान मर्दन गर्ने हो।
हाम्रा सांसदहरूलाई गजडी हो भनिदियो, नेपाली जनतालाई गजडी हो भनिदियो। त्यो भने बापत त्यसलाई कानुनी कारबाही हुनुपर्छ। यो मान्छेलाई जुम्ली जनताले यसलाई मुन्ट्याउनुपर्छ।
डाक्टर साहब, हिजो त तपाईँ समर्थन गर्नुहुन्थ्यो त ज्ञान शाहीलाई, आज के भयो?
होइन, गजडी भनेको थिएन नि त सांसदहरूलाई। राष्ट्रियताकै कुरो उठाउँथ्यो, राज संस्थाकै कुरो उठाउँथ्यो, वैदिक सनातन हिन्दू राष्ट्रकै कुरो उठाउँथ्यो, राम्रै कुरो उठायो, राम्रै मान्छे होला भनेर हामीले समर्थन गरेको। तर पछि कुरो बुझ्दै जाँदा, पृष्ठभूमि हेर्दै जाँदा, बिहे गर्न च्याम्पियन एउटी महिलाले भन्दै थिइन्, दुईटा खुट्टा टेकेर हिँड्ने त आइमी देख्नै हुँदैन अरे त्यसले।
कसले?
त्यही ज्ञानेन्द्र शाहीले एउटी महिलाको भोइस मैले रेकर्ड गरेर राखेको छु, उनले चिन्दिरहेछिन् एकै ठाउँकी मान्छे भएर।
दुईवटा खुट्टा के अरे डाक्टर साहब?
दुईटा खुट्टा टेकेर हिँडेको कोही आइमी मान्छे छ भने देख्नै हुँदैन अरे। एउटा भिडियो पनि छ, एउटी आइमीलाई कराप्पा पारेर त्यो गर्न खोज्दै थियो, केटी मान्छे चाहिँ उम्केकी छन् त्यहाँ, त्यो भिडियो पनि छ। भनेपछि त कस्तो चाहिँ मान्छेलाई छानिएछ?
यत्रो आक्रोश किन डाक्टर साहब? उनले पनि त कर्णालीको जनताको पक्षमा त्यहाँ चाहिँ तपाईँको डेलिभरी दिनलाई सरकार ढिलो पुग्यो होइन। यस मानेमा उनले चाहिँ गृहमन्त्रीसँग सम्पर्क गर्न खोजे, गृहमन्त्रीको फोन लागेन, अनि त्यो सचिवालयले नगरेपछि संसदमा यो आक्रोश पोखेका थिए।
होइन होइन, यो होइन, यहाँ बनावटी छलछाम कुरा केही पनि नगरौँ।
तर उनले
उनलाई त्यो जुम्ला बनाउनु पनि छैन, जुम्लीको अवस्था सुधार ल्याउनु पनि छैन। बरु प्रधानमन्त्री चाहिँ गएर जुम्लाको लागि प्लान बनाइसकेका छन्।
प्रधानमन्त्री बालेन शाहले
बालेन शाहले चाहिँ जुम्ला बनाउनु पर्यो, सुदूरपश्चिम सबै बनाउनु पर्यो, सुदूरपश्चिम धपक्क बल्नु पर्यो भनेर अहिलेको प्रधानमन्त्रीले चाहिँ भनेका छन्।
भनेका छन्। त्यो त तपाईँको अपी हिमालको लिएर त्यहाँ के के रेसिडियमको पनि एउटा परिकल्पना गरेका छन्
हो हो, किनभने यिनले गजडी भनिसकेपछि हामीलाई पनि रिस उठ्छ। कहिले चाहिँ गाँजा खाएको देख्यौ तिमीले? त हामीलाई पनि गजडी भन्यौ, नेपाली जनतालाई गजडी भन्यौ, सबै सांसदहरूलाई गजडी भन्यौ। सबै सांसदहरूले के शोभा त्यो ती के के छन् नि अहिले सोभिता गौतमहरूले गाँजा खान्छन्?
होइन। इन्डिकेट विशेष गरी सुदन गुरुङ टिओबी भनियो उनले, उनको उसमा चाहिँ अर्को चाहिँ अब रवि अब कतिवटा श्रीमतीको लोग्ने अनिखेरि सहकारी ठग यसरी इन्डिकेट।
हजुर हजुर हजुर, होइन होइन, त्यो तिमी चाहिँ कतिवटा श्रीमतीको पोइ हो त्यो चाहिँ भन न त। त्यही महिलाले भनिसकिन् त। एकजना महिलाको भैँसी चाहिँ तपाईँलाई दिउँला, एउटा के सुनुवार के एउटालाई सानैमा बच्चैमा बिहे गरेको, त्यसपछि पछि त उहाँका काण्डै काण्ड मात्रै छन्। व्यक्तिगत रूपमा नजाउँ अहिले, ती महिलाले फर्स्याउनुहुन्छ के के हो भन्ने कुरो। मैले भने त दुईटा खुट्टा मात्रै टेकेर हिँड्दै पुग्छ अरे उसलाई।
भनेपछि ज्ञान शाहीले जुन राजसभा कार्यकर्ता पनि हो कि होइन त्यो निश्चित छैन।
हजुर
त्यो सामाजिक सञ्जालमा उनीहरूले ज्ञान शाहीलाई गरेको आलोचनालाई लिएर जुन आक्रोश पोखे त्यो गलत थियो,
हजुर, उसले पोखेको आक्रोश, उनलाई कुनै कुरो चित्त बुझेन भने संसदमै गएर मलाई यो कुरो चित्त बुझेन भन्न पाउँछन् त, ऊ सांसद हुन्।
ज्ञान शाहीले पोखेको
जापानमा गएर सार्वजनिक ठाउँबाट रक्सीका सुरमा जे पाए त्यही भनिदिने, सम्पूर्ण नेपालीलाई गजडी भनिदिने, देशको प्रधानमन्त्रीलाई गजडी भनिदिने, तिम्रा अगाडि गाँजा खाएको छ, तिमीसँग प्रमाण छ।
देशको प्रधानमन्त्रीलाई
त्यसकारण प्रधानमन्त्रीले यो कुरो सिरियसली लिनुपर्छ। विदेशमा गएर गजडी भनिराखेको छ, यिनलाई हत्कडी लाग्नुपर्छ र यिनको सबै कर्तुतहरू खोल्नुपर्छ। मैले सुन्दैछु धेरै नै यो भेट्टाएका छन् अरे, कहाँ कहाँ कुन कुन स्रोतबाट भेट्टाएर उनको चुरीफुरी बढेको हो।
ए को ए कुन स्रोतबाट बडो नयाँ कुरा गर्नु तपाईँले?
नयाँ कुरा छ, अब म सम्बन्धित निकायले बुझुन् न।
भनेपछि कतैबाट राम्रै भेटेर अनि सोची सम्झी
अनि त्यो उनले थाम्न नसकेको,
प्लान बनाएर बोलेको हो नि यो।
सोची सम्झी प्लान बनाएर हाम्रो प्रधानमन्त्रीको मानमर्दन गरेको, हाम्रो सांसदहरूको मानमर्दन गरेको, नेपालीको मानमर्दन गरेर यिनीहरू सबै गजडी हुन् भनिदिएको।
वास्तवमा तपाईँको कुरा यिनले गरेको यो विरोधले त यिनलाई समर्थन गर्ने फेरि त्यही काङ्ग्रेस एमाले माओवादीहरू देखियो।
काङ्ग्रेस एमाले चाहिँ यो बोलिदिए हुन्थ्यो भनेर मलजल चाहिँ उनीहरूले गर्दैछन्, किनभने उनीहरूलाई जति सक्दो छिटो बालेन शाहलाई हटाएर आफू कुर्सीमा आउनु छ। त्यसको गोटी बनेको हो कि ज्ञानेन्द्र शाही चाहिँ उनीहरूको चाहिँ गोटी बनेको हो कि यो खारा भन्ने पनि लाग्छ।
डाक्टर साहब केही सुझाव छ ज्ञान शाहीलाई? किन अब जे भयो भने कुनै दिन त तपाईँले समर्थन गरेको मान्छे
होइन होइन, मुख सम्हालेर बोल। त्यो बोले बापत सार्वजनिक रूपबाट मैले जानिनँ, माफ पाऊँ नेपाली जनता, सांसद, प्रधानमन्त्री एकचोटिलाई माफ पाऊँ भनेर सार्वजनिक रूपबाट माफ मागेको भिडियो पाऊँ। होइन भनेदेखि नेपाली जनताले तिमीलाई अर्कोचोटि चुनावमा उठाऊ भने धुलो चटाउँछन् ज्ञानेन्द्र शाहीलाई।
ज्ञान शाहीलाई भनेपछि ठुलै गल्ती गरे हुन् यिनले।
क्राइम गरेको नि, अर्काका मुलुकमा गएर आफ्नो मुलुकको प्रधानमन्त्रीलाई गजडी भन्न पाइन्छ? त्यो सानो ब्लेम हो त्यो।
देशको सबैभन्दा ठुलो पार्टीका सभापतिलाई पनि तथा नाम भने
देशको सबैभन्दा ठुलो पार्टीको सभापतिलाई पनि तथा नाम भनिरहेछन्। ज्ञानेन्द्र साई चाहिँ को हो? उसले आफूलाई चाहिँ के ठानेको छ?
उनले गरेको त्यो क्राइमै हो तपाईँको नजरमा।
क्राइम हो, माफी माग्नुपर्छ।
ओके डाक्टर साहब, अब यो हर्क साम्पाङ राई देश दौडामा हिँडिराख्दाखेरि हिजो मिथिला नगरी जनकपुरमा जानकी मन्दिरको दर्शन गर्न पुगेका थिए, तर एक दिन अगाडि नै उनलाई चाहिँ त्यहाँ बहिष्कार गर्ने, दर्शन गर्न नदिने भनेर सामाजिक सञ्जालमा त्यहाँ देखिन्छ।
हजुर,
त्यहाँ धेरै मिथिला नगरीका अग्रज सोसल मिडिया सोसल एक्टिभिस्टहरूले लेखेको हामीले देखेका थियौँ। तर उनलाई आउन नदिकन उनका कार्यकर्ताहरू, उनका समर्थकहरूलाई त्यहाँबाट लखेटियो, दर्शन गर्नै दिएन।
होइन यस्तो छ। अब हर्क साम्पाङजीले चाहिँ जानकी मन्दिरमा गएर भगवान्लाई ढोग्छु भन्नुहुन्छ भने आफैमा त्यो नराम्रो कुरो चाहिँ होइन।
हजुर,
तर उनले हिन्दू धर्मावलम्बी जति पनि वैदिक सनातनवाला छन् नि, तिनीहरूलाई ठुलो धावा बोलेर ठुलो अपमान गरेको हुनाले होइन, उसले त उनको भाइ कि कुन चाहिँ भन्ने छ, एउटा गाई काटेर खान पाउनुपर्छ मैले भनेर त्यही गाई खान, तैँले गाई कति घिच्छस् घिच, तर त्यो सामाजिक सञ्जालमा किन भन्छस् गाईलाई हामीले आमा मान्छौँ, आमा काटेर खान्छु भनिस् नि तैँले, तँ खान घरमा जति घिच्छस् घिच। त्यस्ता त्यस्ता मान्छे छन् उनका, त्यसकारण
त्यो त महामन्त्री हो कि महासचिवै रहेछन् नि उनको पार्टीको,
महासचिवै छ उसको भनेपछि भित्रभित्र उनले पनि खाँदा हुन्। त्यसकारण त्यो खाने मान्छेलाई मन्दिरभित्र बास हुँदैन हो। तपाईँलाई भित्र दर्शन गर्न मन छ भने हामी उदार दिलका मान्छे हौँ, तपाईँले क्षमा याचना गरेर हे भगवान् मैले जानिनँ, असत मैले बोलेछु, असत कर्म गरेछु, मलाई क्षमा दिनु, दर्शन पाऊँ भन्नु र क्षमा माग्नु, मिथिलावासी दिलदार छन्, दर्शन
दर्शन दिन्छन्।
दिन्छन्।
तर जनताले त्यो लखेटेर पनि त राम्रो गरेनन् भन्ने पनि सामाजिक सञ्जालहरूमा छन्।
होइन, तपाईँ गाई काट्छु पनि भन्दै जाने, तपाईँले उता आफ्नोतिर चाहिँ अर्कै कुरा बोल्दै जाने, अनि त्यहाँ
होइन, त्यो त गाईको साटोमा सुँगुरलाई राष्ट्रिय जनावर बनाउनु पर्छ भनेर पनि यिनले अभियानै छेडेका रहेछन्।
हो गाई होइन सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर बनाउँछु भन्दै हिँड्छन्, जबकि वैदिक कालदेखि हामीले गाईको दुध खाएर गाईलाई आमा मानेको हो। उनले सुँगुरलाई मान न त, तिमी आमा सुँगुरलाई मान, तर जनकपुर धाममा गएर सुँगुरलाई राष्ट्रिय जनावर भन्छु भन्यौ भने मिथिलावासीले तिमीलाई पाइलो टेक्न दिँदैनन्।
तर हिजोदेखि आजसम्म हर्क साम्पाङ राईले त्यही विषयमा स्ट्याटस लेखेको लेखेछन्।
होइन, उनको स्ट्याटस लेख्ने बानी चाहिँ लेख्न दिउनु, त्यो उनको स्ट्याटस मानेन भने कसले हेर्छ, कसले पढ्छ, कसले बुझ्छ, त्यो अर्थै छैन।
पढ्न त पढे धेरैले, जनकपुर चाहिँ पुगेछन्, त्यो ठुलो गेट जुन बनाएको छ त्यहाँ माथि दर्शन गरे।
पढे तर के भएर थु। हजुर
कार्यक्रम पनि केही मधेसी युवाहरूले, तराईका युवाहरूले चाहिँ हर्क साम्पाङ जिन्दा राई पनि भयो, जिन्दाबाद पनि भने, तर जानकी मन्दिर दर्शन गर्न नपाइकन यिनी फर्किनु पर्यो।
हजुर, होइन होइन, त्यो जानकी मन्दिर दर्शन गर्न, पशुपति मन्दिर दर्शन गर्न यदि तपाईँले गाईको मासु खानुभएको छ भने तपाईँले पनि पाउनुहुन्न मनोजजी,
मैले पनि पाउँदिनँ।
पाउँदिनँ, पाउनुहुन्न।
भनेपछि त्यहाँका जनताले जे गर्यो त्यो सही गर्यो। त्यसो भए
जनताले जे गरे सही गरे, माफी माग्नु पर्यो, म गाईको मासु खान्न भन्नु पर्यो, अनि दर्शन पाइन्छ। हामीले गौमाता नेपालको राष्ट्रिय जनावर र लक्ष्मी पूजाका दिन हामी आमा जस्तो गरेर पूजा गर्छौँ लक्ष्मीलाई, त्यसैलाई काटेर खाने मान्छे भगवान् रामको मन्दिरमा गएर माता जानकीको दर्शन पाइँदैन। तपाईँहरूको किराँत धर्ममा सर्टेन डिसिप्लिन छ भने हामी त्यो डिसिप्लिन रेस्पेक्ट गर्छौँ।
मैले किराँत धर्मलाई मानेको भए त त्यहाँ उनलाई बहिष्कारै हुन्थेन।
हो, उनले किराँत धर्म मान, किराँत धर्म मान, वैदिक सनातन मान, बुद्ध धर्म मान, हाम्रा प्रकृति पूजक मान न, जे माने पनि हुन्छ।
उनीहरूको त अधिकांश पास त्यहाँ के कुरा रह्यो भने अधिकांश
तिमीले त यी धर्म त मान्दैनौ, तिमीले त आयातित धर्म मान्छौ, यो खाएर कतिमा बिकेका हौ भन्ने कुरो राम्रै बुझिया छ।
क्रिस्चियनको प्रचार गर्छौ,
बाइबल बाँड्दै हिँड्छौ तिमी, भनेपछि तिमीलाई जनकपुरमा कसरी जानकी मन्दिरको दर्शन पाउँछौ र? तिमीले पाउँदैनौ।
तर कुनै दिन जानकी मैयाले बोलाउनु हुन्छ म।
होइन, अब क्षमा याचना गर्छन् भने हाम्रो मन ठुलो छ, भगवानको मन पनि ठुलै हुन्छ, दर्शन पाउँछौ।
तर हर्क साम्पाङ राई पछिल्लो अवस्थामा सुधारेको जस्तो देखिन्छ डाक्टर साहब, किनभने पशुपतिनाथको दर्शन गरेको पनि मैले फोटो हेरेको थिएँ।
हजुर
अब यो जानकी मन्दिर दर्शन गर्नुभन्दा अगाडि पाथिभरा माताको पनि दर्शन गर्न गएको थिएँ।
हो, त्यो त्यसरी तपाईँले पाथिभरा देवीको दर्शन गर्नु, पशुपतिको दर्शन गर्नु, यस मुलुकका मौलिक धर्म परम्परा संस्कृतिहरूलाई माया गर्नु, तपाईँ राष्ट्रवादी हो। तपाईँसँग मेरो व्यक्तिगत रूपमा केही पनि छैन, तपाईँलाई त नजिकबाट देखेको पनि छैन। तर आयातित धर्म ल्याएर मुलुकको धर्म परम्परा र संस्कृति मास्नपट्टि लाग्नुभयो भने
हिजो त लागेकै हो नि। हिजो त तपाईँको तिजमा हाम्रो यो राई लिम्बूहरू के भएका तिजमा यो बाहुन क्षेत्री हिन्दूले गर्ने चाडपर्व मान्ने अनि त्यो साडी लाएर नाच्नेहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने लेखेको स्ट्याटसै छ, भाइरल भइरहेछ त हिजो।
हिजो लागे होइन, अहिले सुध्रिन पनि त सक्छन् नि, बुद्धि घुर्न सक्छ होइन। अहिले हाम्रा जति पनि अब राई, लिम्बू, मगर, गुरुङहरू भन्नुहोस्, जति पनि इथनिक ग्रुपहरू हुनुहुन्छ नि, ए रातो साडी लाएर हरियो पोते लाएर छमछमी तिजमा नाचेको देख्दा कति राम्रो, राष्ट्रिय एकताको भावना हो त्यो। त्यो कोही व्यक्ति विशेषको चाड होइन त्यो। सबै चेलीबेटीहरू देशैभरिका संसारैभरिका चेलीबेटीहरू रमाइलो गर्ने, भेटघाट गर्ने, माइती जाने होइन, त्यो एउटा राम्रो चाड हो। त्यो मान्दा सबैले मान्न पाइन्छ, त्यसमा धर्म परिवर्तन धर्मको कुरै छैन त्यसमा।
होइन, अब जस्तै उनले चाहिँ आरोप के लगाएको थिए भने यो विरोधीहरूले लगाए, विशेष गरी प्रधानमन्त्री समर्थकले चाहिँ भगाए भन्ने खालको आरोप पनि लगाए। अब
त्यस्ता खुद्रा मसिना कुरामा अहिलेका प्रधानमन्त्री पनि लाग्दैनन्, उनका समर्थक पनि लाग्दैनन्। बालेन्द्र शाह भनेको ठुलो हृदय भएको प्रधानमन्त्री हो।
किन आरोप लगायो होला नि त?
के गरे
किन आरोप लगायो होला नि त?
होइन, त्यत्रो धेरै मान्छेमा कसै न कसैलाई रिस उठ्यो, कसै न कसैले बोल होला, आरोप लगायो होला नि। यो देशैभरिमा अब कोही कहाँ, अब एकजना कोही कहाँ के हुन्छ कहाँ के हुन्छ, सबै कुरा प्रधानमन्त्रीले ठेका लिन्छन् र
हर्क साम्पाङ राई के गर्दै जान्छ त्यो प्रधानमन्त्रीलाई त्यो थाहा पनि हुँदैन, मतलब पनि हुँदैन त्यसो।
उसलाई मतलब पनि छैन। हर्क साम्पाङ जतासुकै जाउन्, जेसुकै लेखुन्, उनलाई त्यो हेर्ने फुर्सदै छैन।
होइन, किन यसरी खेदो खान्छ प्रधानमन्त्रीको यिनले? अब संसद हुँदा पनि राजीनामा मागिरहेको थिए होइन?
हजुर होइन, अहिले त छोडे अरे राजीनामा नहुने रहेछ, मैले मागेर रोइ कराई गरेर पनि नसकिने रहेछ। 2/3 सरकार छ, 5 वर्ष त मैले घुँडा टेकेर भए पनि प्रधानमन्त्री माग्नु पर्दो रहेछ, मान्नु पर्दो रहेछ भन्ने कुरो बुझेका हुनाले हिजो आज चाहिँ राजीनामा मागेको छैन, छैन छैन।
माया छैन होइन त?